पूर्व गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउने सिफारिस विरुद्ध परेको रिट खारेज। उपसभामुख निर्वाचनमा उम्मेदवारी दर्ता आज। राष्ट्रिय स्वतन्त्र पार्टीको ग्रिन सिग्नलको पर्खाइमा साना दलहरू। केपी शर्मा ओली र रमेश लेखक रिहाई हुने कि अझै रोकिने, आज म्याद सकिँदै यसबारे महत्त्वपूर्ण जानकारी। अस्पतालमा केपी शर्मा ओली सङ्कटमा नेकपा एमाले। पूर्व मन्त्री दीपक खड्कामाथि भ्रष्टाचारको आरोपमा अख्तियारबाट समेत अनुसन्धान। मित्र राष्ट्रसँगको सम्बन्ध अझ सुदृढ बनाउन सरकार उत्सुक रहेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाइ। प्रधानमन्त्री बालेन्द्र शाहका अरू रणनीति के के छन् त? घरमै पासपोर्ट र लाइसेन्स पुर्याउने बालेन्द्र शाहको योजनामा धमाधम काम हुँदै पहिलो जिल्ला बन्दै सिराहा। नेकपा एमाले सांसदहरूको माग, जेन्जी घटनाको छानबिन गर्न हामीलाई दिइयोस्, हामी अर्कै रिपोर्ट तयार पारेर दिन्छौँ। कानुन विपरीत लिएको शुल्क विद्यार्थीलाई फिर्ता गर्न शिक्षा मन्त्रालयले दियो निर्देशन। हनी ट्र्याप पारी पैसा असुलेको अभियोगमा पक्राउ परेकी इन्सपेक्टरले पाइन् सफाई। नेकपा एमाले कार्यवाहक अध्यक्ष बादल थापाको प्रश्न, जेन्जी आन्दोलनमा टिओबी किन? भ्रष्टाचार गरेको रकम स्विस ब्याङ्कमा भए फिर्ता ल्याउन पहल गर्न गृहमन्त्री सुदन गुरुङले गरे आग्रह। सरकारले बढाएको भाडा गाडी भाडा विद्युतीय सवारी साधनमा लागू नहुने। प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटेपछि चिनिया राजदूतले भने दुई देशबीचको रणनीतिक साझेदारी अझ सुदृढ हुनुपर्दछ। नेपालको आर्थिक वृद्धि दर 2.3%मा सीमित रहने विश्व ब्याङ्कको प्रक्षेपण। टेलिकमको बिलिङ ठेक्कामा देउबा परिवार अख्तियारले प्रमाण नभेटेको हो कि मुद्दा नचलाएको हो, यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, आफ्नो सम्पत्तिबारे भ्रमक र झुटा प्रचारबाजी गरेको देउबाको दावी। विद्युत प्राधिकरणले श्वेत परिवारका थप 8 जनालाई रोजगारी दिँदै नेपाली काङ्ग्रेसले अब सङ्ख्याभन्दा प्रतिबद्ध र इमान्दार कार्यकर्तामा जोड दिने शेरबहादुर देउवाको भनाइ। काठमाडौँ पाटनमा चाकु प्रहारबाट दाजुभाइको हत्या, 2 जना परे पक्राउ। संविधान संशोधनको बहस, दलहरूको प्रस्ताव राजा फिर्ता ल्याउने र प्रदेश हटाउने। पक्राउ पुर्जी र इन्टरपोल हल्लापछि शेरबहादुर देउवाले भने सम्पत्ति सम्बन्धी विषय भ्रमक र झुटा प्रचारबाजीले मेरो जीवन खुल्ला किताब जस्तो बनायो लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हामीहरूले गर्ने गरेका भिडियोहरू, तपाईहरूलाई प्रस्तुत गर्ने गरेका भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् अहिलेको विशेष खबरहरूतर्फ लागौँ। निवर्तमान गृहमन्त्री एवं अधिवक्ता ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउने सिफारिस विरुद्ध परेको रिट निवेदन सर्वोच्च अदालतबाट खारेज भएको छ। अधिवक्ता मनिष कुमार श्रेष्ठ बासु खड्काले दायर गरेको रिट निवेदन बुधबारको सर्वोच्च अदालतको संवैधानिक इजलासले खारेज गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित न्यायाधीशहरू कुमार रेग्मी, हरि फुयाल र डाक्टर मनोज कुमार शर्मा र डाक्टर नकुल सुवेदीको इजलासले प्रारम्भिक सुनवाईपछि नै निवेदन खारेज गरेको हो। एक चैतको मन्त्रिपरिषद बैठकले राष्ट्रिय सभा सदस्यमा तत्कालीन गृहमन्त्री अर्याललाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। त्यस विरुद्ध सर्वोच्चमा रिट परेको थियो, तर राष्ट्रपति कार्यालयले अदालतमा पेश भएको रिट निवेदनलाई पनि आधार मान्दै नियुक्त रोक्दै आएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलमाथि छोरीलाई राष्ट्रिय सभा सदस्य बनाउने रुचि भएकाले अर्यालको नियुक्ति रोकेको आरोप लाग्दै आएको छ। प्रतिनिधि सभाको उपसभामुख चयनका निमित्त आज उम्मेदवारी दर्ता हुँदैछ। संसद सचिवालयले सार्वजनिक गरेको उपसभामुखको निर्वाचन कार्यतालिका अनुसार उम्मेदवारी दर्ताका लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मको समय सीमा तोकिएको छ। प्रतिनिधि सभाका सचिव हर्कराज राईले प्रकाशन गरेको सूचना बिहिबार नै दिउँसो 2:30 बजे उम्मेदवारीको सूचना दरका क्रम अनुसार प्रकाशन गर्ने उल्लेख गरिएको छ। 27 गते उपसभामुखको निर्वाचन हुँदैछ। संविधान अनुसार सभामुख र उपसभामुख फरक फरक लिङ्ग र फरक फरक हुनुपर्ने व्यवस्था भएकाले कसले पाउने हो भन्ने निश्चित छैन। प्रतिनिधि सभा नियमावलीको नियम 7 मा उपसभामुखको निर्वाचन सभामुखले तोकेको दिन र समयमा हुने व्यवस्था रहेको छ। यस अनुसार अर्यालले उपसभामुखको निर्वाचनको मिति तोकेका हुन्। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीसहित नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, सर्वसांस्कृतिक पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी रहेका छन्।
275 सदस्यीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 182 सांसद सहित सहज एकल बहुमत छ। नेपाली काङ्ग्रेसका 38, नेकपा एमालेका 25, नेपाली कम्युनिस्ट पार्टीका 17, श्रम सांस्कृतिक पार्टीका 7, राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 सांसद रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी एकल बहुमतमा रहेकाले उसले जसलाई समर्थन गर्छ त्यही उपसभामुख हुने चलन हुने भएको छ। उपसभामुखमा नेकपा एमाले बाहेकका दलले दावी गरेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अझै पनि दर्शक महानुभावहरू कसैलाई समर्थन गरेको जनाउ दिएको छैन। यता जेनजी आन्दोलनका क्रममा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई हिरासतमा राख्न प्रहरीले पाएको म्याद आज सकिँदैछ। सर्वोच्च अदालतले थप म्याद नलिन आदेश दिएकाले आजै उनीहरू रिहाई हुन सक्ने सम्भावना देखिएको छ। तर प्रहरीले आजै अनुसन्धान सकाएर मुद्दा अदालतमा दर्ता गर्यो भने अवस्था फरक हुन सक्छ। यदि मुद्दा दर्ता भएर थुनचेक बहस सुरु भयो भने उनीहरू तत्काल छुट्ने छैनन्। त्यसपछि अदालतले थुनामा राख्ने, धरोटीमा छाड्ने वा तारेखामा रिहाई गर्ने निर्णय गर्ने जानकारी प्राप्त भएको छ। जिल्ला अदालत काठमाडौँले तेस्रो पटक दिएको 5 दिनको म्याद आज सकिँदैछ। पूर्व मन्त्री दीपक खड्कामाथि भ्रष्टाचारको आरोपमा पनि अख्तियारबाट समेत अनुसन्धान भएको छ। नेपाली काङ्ग्रेसका पूर्व मन्त्री दीपक खड्कामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत भ्रष्टाचारको आरोपमा अनुसन्धान थालेको छ। खड्काको पक्राउ विरुद्ध चलेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा लिखित जवाब पेश गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अख्तियारले पनि खड्कामाथि अनुसन्धान गरिरहेको र त्यस क्रममा केही फाइलहरू खडा भएको विवरण पठाएको छ। विनिता थापाले आफ्नो पतिलाई गैरकानुनी थुनामा राखेको दावी सहित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। त्यही निवेदनको सुनवाईपछि सर्वोच्च अदालतले अख्तियारबाट पनि फाइल मगाउन आदेश दिएको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाल स्थित विभिन्न कूटनीतिक नियोगका प्रमुख एवं राजदूतहरूलाई उनीहरूले प्रतिनिधित्व गर्ने मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई अझ सुदृढ बनाउन नेपाल सरकार उत्सुक रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा हिजो शिष्टाचार भेट गर्न पुगेका नियोग प्रमुखहरूलाई प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यस्तो बताएका छन्। बालेन्द्र शाहले सरकार सबै देशहरूसँगको सम्बन्धलाई उच्च महत्त्व दिनुका साथै विश्वासका आधारमा पारस्परिक लाभमा आधारित साझेदारी सुदृढ गर्न प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। नेपालले सन्तुलित र व्यावहारिक वैदेशिक नीतिको अनुसरण गर्दै आएको छ। हाम्रो बाह्य सम्बन्ध साझा समृद्धिको लक्ष्यद्वारा निर्देशित छ। प्रधानमन्त्री बालेन्द्र शाहले भने नेपालको विकास र समृद्धिका लागि निरन्तर सद्भाव र सहयोग प्रदान गर्नुभएकोमा हामी सबै साझेदार तथा मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। विश्वमा जारी द्वन्द्वहरूले सर्वसाधारण नागरिकहरूलाई सबैभन्दा बढी असर पार्ने भएकाले शान्ति साझा प्राथमिकता हुनुपर्ने उनको जोड रहेको छ। दर्शकवृन्द, यसैबीच यता घरमै पासपोर्ट र लाइसेन्स पुर्याउने बालेन्द्र शाहको कार्ययोजनामा धमाधम काम भइराखेको छ। पहिलो जिल्ला सिराहा बन्न लागेको बताइएको छ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले कार्यभार सम्हालेपछि चैत्र 13 गते बसेको गतेको पहिलो मन्त्रीपरिषद बैठकबाट शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूची स्वीकृत भयो। भोलिपल्ट सार्वजनिक भएको उक्त कार्यसूचीको बुँदा नम्बर 27मा रहेको छ, सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी गभर्नमेन्ट कुरियर सर्भिसका रूपमा विकास गर्ने, जसमार्फत पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजातहरू, सामग्रीहरू घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गर्ने। सरकारले हुलाक सेवा मार्फत सवारी चालक अनुमति पत्र, राहदानी लगायतका अत्यावश्यक सरकारी कागजात पत्र सेवाग्राहीका घरमै पुर्याउने बताएपछि त्यसबारे सर्वत्र चासो व्यक्त भइरहेको छ र अहिलेकै जनशक्तिले यो काम गर्न सक्छ र भन्ने प्रश्न पनि उठेको छ। तर बालेनले गरेर देखाउन सुरु गरेका छन्। यता भने दर्शक महानुभावहरू, कानुन विपरीत लिएको शुल्क विद्यार्थीहरूलाई फिर्ता गर्न शिक्षा मन्त्रालयले निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले गैरकानुनी रूपमा सङ्कलन गरिएको शुल्क विद्यार्थीहरूलाई फिर्ता गर्न निर्देशन दिएको छ। मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गर्दै देशका केही संस्थागत विद्यालयहरूले अझै पनि कानुन विपरीत शुल्क लिने कार्य निरन्तर गरेको गुनासो आएको भन्दै गैरकानुनी रूपमा लिएको शुल्क फिर्ता गर्न सम्बन्धित सबैलाई निर्देशन दिएको छ। मन्त्रालयले कुनै पनि विद्यालयले यो निर्देशनभन्दा अन्यथा गरेको पाइएमा सोही ऐनको प्रावधान तथा अन्य प्रचलित कानुन बमोजिम थप जानकारी कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्थामा गृह मन्त्रालय सम्बन्धित जिल्ला प्रशासन कार्यालय र स्थानीय तहबाट आवश्यक समन्वय गर्न आग्रह गरेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले जेनजी आन्दोलनमा टिओबी किन भनेर प्रश्न गरेका छन्। नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गतेको घटना योजनाबद्ध रूपले गराइएको दावी गरेका छन्। कास्की पुगेका नेकपा एमाले कार्यवाहक अध्यक्ष थापाले कार्यकर्ता भेलालाई सम्बोधन गर्दै भदौ 23 र 24 गतेको घटनामा टिओबी किन देखा परे भन्दै प्रश्न पनि गरेका छन्। उनले सोधेका छन्, फेरि तिब्बतको नारा ती टिओबीहरूले किन लगाए? दलाई लामाले बरबरा सरकारलाई किन शुभकामना दिए? तपाईँले त्यहाँ सोच्नु भएको छ, त्यसकारणले यो सत्ता पलटमा यो सबै चिज डिजाइनमा उनीहरूले गरेको उनले आरोप लगाएका छन्। यसैबीच उनले भदौ 23 र 24 गतेको घटना योजनाबद्ध रूपमा गरिएको भन्दै उनले प्रश्नै प्रश्न उठाएका छन्। यसैबीच भ्रष्टाचार गरेको रकम स्विस ब्याङ्कमा भई फिर्ता ल्याउन पहल गर्न गृहमन्त्री सुदन गुरुङले आग्रह गरेका छन्। गृहमन्त्री सुदन गुरुङले स्विस ब्याङ्कमा नेपालका उच्च पदस्थ व्यक्तिहरूले भ्रष्टाचार गरेको रकम भई फिर्ता ल्याउन पहल गरिदिन नेपालका लागि स्विस राजदूतसँग अनुरोध गरेका छन्। गृह मन्त्रालयमा बुधबार स्विस राजदूत डेनियल मैवालीसँग भएको शिष्टाचार भेटमा उनले भ्रष्टाचारसँगै अन्य कसुरबाट अवैध रूपमा आर्जन गरेको रकम स्विस ब्याङ्कमा जम्मा गरेको नगरेको गरे नगरेको विषयमा अनुसन्धानका लागि सहकार्य गर्न आग्रह गर्दै त्यस्ता रकम देखिएमा नेपाल सरकारको अनुरोधमा फिर्ता ल्याउने व्यवस्था गर्न आग्रह गरेका छन्। भेटमा राजदूत मौवालीले गृहमन्त्री सुदन गुरुङलाई बधाई तथा सफल कार्यकालका लागि शुभकामना व्यक्त गरेकी थिइन्। यसैबीच दर्शक महानुभावहरू, राजदूत मौवालीले दुई देशको सरकारबीच आप्रवासन मामिलाहरूमा सहकार्य गर्ने विषय उठाएकी थिइन्। मन्त्री गुरुङले उक्त विषयमा हाल छलफल रहेको समेत जानकारी दिएकी थिइन्। सरकारले यात्रुवाहक सवारी साधनको भाडा करिब 17% वृद्धि गराएको छ, तर यो नयाँ भाडा दर विद्युतीय सवारी साधनमा लागू नहुने यातायात व्यवस्था विभागले स्पष्ट पारेको छ। विभागका अनुसार इन्धनको मूल्यमा आएको वृद्धिलाई आधार मान्दै 13वटा सूचकको विश्लेषणपछि भाडा समायोजन गरिएको हो। सो भाडा वृद्धि पेट्रोल तथा डिजेलबाट सञ्चालन हुने सवारी साधनमा मात्र लागू हुने जानकारी प्राप्त भएको छ। हाल बढाइएको भाडा दर एक प्रदेशबाट अर्को प्रदेश वा एक भन्दा बढी प्रदेशमा सञ्चालन हुने यात्रुवाहक तथा मालवाहक सवारीमा लागू हुनेछ, तर छोटो दूरी जस्तै एउटै सहरभित्र वा प्रदेशभित्र सञ्चालन हुने सवारीको भाडा भने सम्बन्धित प्रदेश सरकारले नै निर्धारण गर्ने व्यवस्था गरेको छ। यसैबीच आफ्नो सम्पत्तिबारे भ्रामक र झुटा प्रचारबाजी गरेको देउवाले दावी गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका निवर्तमान शेरबहादुर देउवाले आफू र आफ्नो परिवारको सम्पत्तिबारे भ्रामक र झुटा प्रचारबाजी गरेको दावी गरेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा पक्राउ पुर्जी जारी भएको विषयमा बुधबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत वक्तव्य जारी गर्दै देउवाले उक्त दावी गरेका हुन्। म र मेरो परिवारका बारेमा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु गरिएको भन्ने जानकारी सञ्चार माध्यमबाट थाहा पाए, उनले फेसबुकमा लेखेका छन्। म र मेरो परिवारको सम्पत्ति सम्बन्धी यस्ता विषयमा भ्रामक र झुटा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु। अहिले आफू स्वास्थ्य उपचारका निमित्त विदेशमा रहेको उल्लेख गर्दै देउवाले उपचार जारी रहेको जानकारी दिएका छन्। वास्तविकता समय क्रमसँगै खुल्दै जाने नै छ। अतिरञ्जित रञ्जना गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रममा नपर्न सबैमा अपिल गर्दछु, उनले लेखेका छन्। गृह मन्त्रालय स्रोतका अनुसार देउवा दम्पतिमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा पक्राउ पुर्जी जारी भइसकेको छ। गत भदौ 24 गते बुढा नीलकण्ठ स्थित देउवाको घरमा आगजानी भएको थियो। देउवा दम्पति घाइते भएका थिए। घरमा केही भाग जलेको अवस्थामा पैसा पनि भेटिएको भन्दै भिडियोहरू सार्वजनिक भएका थिए। देउवा दम्पति अहिले स्वास्थ्य उपचारको सिलसिलामा हङकङ रहेका छन्। देउवा आफ्नो वक्तव्यमा नेपालको कानुन अनुसार आफू र आफ्नो पत्नीले सार्वजनिक पदमा रहँदा सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको पनि उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच ललितपुरको पाटन स्थित कृष्ण मन्दिर परिसरमा चक्कु प्रहार गरी दाजुभाइको हत्या भएको छ। चक्कु प्रहारबाट 33 वर्षीय सुमित नेमाङ र उनका भाइ 26 वर्षीय सिर्जन नेमाङको हत्या भएको छ। उनीहरूलाई सञ्जीव नेपालीले चाकु प्रहार गरेका हुन्। चाकु प्रहारबाट गम्भीर घाइते भएका उनीहरूलाई बीएनबी अस्पताल लगिएको थियो। उनीहरूको उपचारकै क्रममा निधन भएको ललितपुरका प्रहरी प्रमुख एसपी होमेन्द्र बोगाकोटीले जानकारी दिएका छन्। चक्कु प्रहार गर्ने दुईजनालाई प्रहरीले भाग्दै गरेको अवस्थामा पक्राउ गरिएको छ भने दर्शक महानुभावहरू, घटना कसरी भयो भन्ने चासोका साथ हेरिएको छ। बुधबार साँझ नेमाङ दाजुभाइले फोन गर्दा सञ्जीवको मोबाइलमा पर्यो। उनीहरू एक आपसमा अपरिचित समेत हुन्। नचिनेको नम्बरबाट फोन आएपछि केही बेर कुरा भएको र सोही क्रममा भनाभन भयो। फोनमै विवाद बढ्दै जाँदा सञ्जीवले नेमाङ दाजुभाइलाई नै पाटन आउन भने। त्यसपछि इमाडोल बस्ने दाजुभाइ पाटन पुग्छन्। सोही क्रममा मासु पसलमा काम गर्ने सञ्जीव मासु काट्ने हतियार लिएर आएर प्रहार। दर्शकवृन्द, यसैबीच यता नेपाल विद्युत प्राधिकरणले जेनजी आन्दोलनका क्रममा शहीद भएका थप 8 परिवारका सदस्यहरूलाई रोजगारी दिने निर्णय गरेको छ। प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठको अध्यक्षतामा बुधबार साँझ बसेको सञ्चालक समिति बैठकले थप 8 शहीद परिवारलाई रोजगारी दिने निर्णय गरेको हो। जेनजी आन्दोलनका घाइते व्यक्तिहरूलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 को बुँदा नम्बर 11 र नेपाल राजपत्र खण्ड 75 अतिरिक्त 32 कार्तिक 17 गते 2082 सालमा भएको व्यवस्था अनुसार छुट भएका 8 जना शहीद परिवारका सदस्यहरूलाई रोजगारी दिने निर्णय भएको मन्त्री श्रेष्ठको सचिवालयले जानकारी दिएको छ। प्राधिकरणले यसअघि 27 जना शहीद परिवारका सदस्यहरूलाई रोजगारी दिने प्रक्रिया अगाडि बढाइसकेको छ। थप 8 जनालाई दर्शक महानुभावहरू रोजगारी दिएको हो। यसैबीच दर्शक महानुभावहरू, हनी ट्यापमा पारी पैसा असुलेको अभियोगमा पक्राउ परेकी इन्सपेक्टरले सफाई पाएका छन्। हनी ट्यापमा परी आपराधिक लाभ लिएको घटनामा प्रहरी निरीक्षक बिनु कुमारी शाही सहित 5 जनाले सफाई पाएका छन्। जिल्ला अदालत ललितपुरका न्यायाधीश ढाका राम पौडेलको इजलासले मंगलबार एकजनालाई दोषी ठहर गर्दै अन्य 5 जनालाई सफाई दिएको हो। आपराधिक लाभ लिएको कसुरमा जिल्ला प्रहरी परिसर ललितपुरले 2081 मङ्सिर 9 गते 6 जना विरुद्ध मुद्दा दायर गरेको थियो। प्रहरी निरीक्षक शाही सहित सुषमा विश्वकर्मा, ताजमुल भन्ने तजमुल इस्लाम लगायतका रहेका थिए। दर्शक महानुभावहरू, उनीहरूमध्ये तजमुल इस्लामलाई अदालतले दोषी ठहर गरेको छ र अरूलाई सफाई दिएको हो। सरकारले सार्वजनिक सवारी साधनको भाडा वृद्धि गरेको छ। सरकारले सार्वजनिक यातायात तथा ढुवानीका साधनहरूको भाडा वृद्धि गर्ने निर्णय गरेको छ। यातायात व्यवस्था विभागले मन्त्रालयको सैद्धान्तिक सहमतिपछि नयाँ भाडा दर कायम गर्ने गरी तयारी गरेको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाका अनुसार सार्वजनिक यातायातको भाडा 16.71% वृद्धि गरिएको जानकारी दिएको छ। त्यस्तै मालवाहक सवारी साधनको भाडामा पनि उल्लेखनीय वृद्धि भएको छ। पहाडी क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडा 21.68% र तराई क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडा 15.75% बढाइएको हो। यातायात व्यवस्था विभागका अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भाडा वृद्धिका लागि सैद्धान्तिक स्वीकृति दिइसकेको छ। विभागले केही समयभित्रै आफ्नो आधिकारिक वेबसाइट मार्फत नयाँ भाडा दरको विस्तृत विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धि र अन्य प्राविधिक कारण देखाउँदै यातायात व्यवसायीहरूले लामो समयदेखि भाडा समायोजनको माग गर्दै आएका थिए। नयाँ भाडा कार्यान्वयनमा आएसँगै सर्वसाधारणको दैनिकी यात्रा र उपभोग्य वस्तुको मूल्यमा समेत प्रभाव पर्न सक्ने देखिएको छ। जेनजी सांसद पुरुषोत्तम यादवले कटाक्ष गर्दै केपी शर्मा ओलीलाई छलेको भूतले नेकपा एमालेका कार्यवाहक अध्यक्ष बादललाई छल्यो, झाँक्री खोजियोस् भन्ने आग्रह गरेका छन्। जेनजी आन्दोलनबाट उदाएका रासपा सांसद पुरुषोत्तम यादवले नेकपा एमालेका नेता रामबहादुर थापा बादललाई भूतले छलेको भन्दै झाँक्रीको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा यादवले केपी शर्मा ओलीलाई छलेको भूतले बादललाई पनि छलेको भन्दै झाँक्रीको व्यवस्था गर्न माग गरेका छन्। जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूतले कमरेड बादललाई पनि छलेको देखिएको छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्। यादवले केपी शर्मा ओलीको नाम उच्चारण नगरी अगाडि भने, जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने अस्पतालको बेडमा छ, कुविचार यो संसदमा पठाउँदैछ। नेकपा एमाले सांसदीय दलका नेता समेत रहेका बादलले भदौ 23 र 24 को जेनजी आन्दोलन र फागुन 21 गतेको चुनावमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको विजयप्रति कडा टिप्पणी गरेका थिए। यादवले जेनजी आन्दोलन न्यायका लागि भएको दावी गरेका हुन्।
केपी शर्मा ओलीमाथि लगाइएको मुद्दा तत्काल फिर्ता गर्न नेकपा एमाले माग गरेको छ। काठमाडौँमा प्रतिपक्षी दल नेकपा एमालेकी सांसद निता घातिनेले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको मुद्दा तत्काल फिर्ता लिन सरकारलाई दबाब दिएकी छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सो माग गरेकी हुन्। प्रतिशोध साधेर सरकारले संविधान र कानुनको मर्म विपरीत अध्यक्ष केपी शर्मा ओलीमाथि मुद्दा लगाइएकोले त्यसलाई तत्काल फिर्ता लिनुपर्ने सांसद घातिनको तर्क रहेको छ। उनले भनिन्, हाम्रो पार्टीका सूर्योदय अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएका मुद्दा तत्काल फिर्ता लिन म सरकारसँग जोरदार माग गर्दछु। राजनीतिक प्रतिशोधको आधारमा यस्ता मुद्दाहरू लगाएर राजनीतिक मर्यादाको संविधानको मर्मलाई गम्भीर रूपमा कमजोर बनाउँदछ। संविधानको अधिकार र कानुनको मर्म अनुसार यो मुद्दा तत्काल फिर्ता गरियोस्। सांसद घातीले सरकारले संविधान र कानुन उल्लङ्घन हुने गरी कुनै पनि काम गर्न नहुने स्पष्ट पारेकी छन्। सरकारी सुविधा पाउने पदमा आफन्तहरूको नियुक्त सुन्न नपरोस् भन्दै महावीर पुनले सचेत गराएका छन्। स्वतन्त्र सांसद डाक्टर महावीर पुनले नातावाद, कृपावाद, चाप्लुसीवादको भाइरसबाट बच्न सरकारलाई आग्रह गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले यस्तो धारणा राखेका छन्। अबदेखि फलाना सांसद, मन्त्री, फलानु नेताले आफ्नो आफन्त इष्टमित्रलाई सुविधा दिने पदमा नियुक्ति गरियो भन्ने सुन्न नपरोस् उनले बताएका छन्। उनको अभिव्यक्तिमा राष्ट्रिय स्वतन्त्र सांसदहरूले टेबल ठोक्दै सहमति समेत जनाएका थिए। यो सँगै दर्शक महानुभावहरू, नयाँ सांसदहरूलाई महावीर पुनले सुझाव दिँदै नातावाद र कृपावाद पनि देख्न नपरोस् भनेका छन्। पछिल्लो सरकार यसैमा फसेर देशलाई बर्बाद पारेको भन्दै उनले यस्तो सुझाव दिएका हुन्। नातावाद र कृपावादलाई भाइरसको संज्ञा दिँदै वर्ष महावीर पुनले यो भाइरसबाट मुक्त हुनुपर्नेमा जोड दिएका छन्। नातावाद, कृपावाद, चाप्लुसीवाद र चाकरीवाद नेपालका लागि भाइरस हुन्। सयौँ सदियौँदेखि रहिआएको यो भाइरसबाट बच्नुहोस् भन्न चाहन्छु। उनले भने, नयाँ सरकार र नयाँ सांसदहरूले यो भाइरसबाट मुक्त हुन प्रयास गर्नुपर्दछ। त्यस्तै उनले अर्थतन्त्रको विकासको लागि विज्ञान र प्राविधिलाई उच्च प्राथमिकतामा राखेर अनुसन्धान र नवप्रवर्तन जस्ता विषयहरूमा जोड दिनुपर्ने बताएका छन्। दर्शक यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको मुद्दाका विषयमा प्रहरीले सरकारी वकिलसँग लिखित राय माग गरेको छ। स्रोतका अनुसार सो पत्र सरकारी वकिलको कार्यालयमा दर्ता भइसकेको छ। जेनजी आन्दोलनको जाँचबुझ प्रतिवेदनको सिफारिस बमोजिम ज्यान मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका एमाले अध्यक्ष समेत रहेका केपी ओली र नेता नेपाली काङ्ग्रेसलाई अब म्याद थप नगर्न सर्वोच्च अदालतले सोमबार आदेश दिएसँगै प्रहरीले सरकारी वकिलसँग लिखित राय माग गरेको हो।